नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म विद्या तामाङ। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् नेपालमा सञ्चालन हुने सबै सामाजिक सञ्जाल कानुनी दायरामा आउनुपर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। सूचना प्रविधिको क्षेत्रको विकासका लागि सरकारले गम्भीरतापूर्वक ध्यान दिएको जिकिर। आर्टिफिसियल इन्टेलिजेन्सको भरपूर प्रयोग गरेर विकास र समृद्धिमा लाग्नुपर्नेमा जोड। विकास नदेखेर केहीले नियतवश निराशा फैलाउन खोजेको टिप्पणी। नेकपा एकीकृत समाजवादीले वामदेव गौतमलाई पार्टीको तेस्रो वरीयता दियो। वर्तमान सरकार असफल भएको नेकपा यसको सचिवालय बैठकको निष्कर्ष। मुलुकमा स्थापित भएका महत्त्वपूर्ण परिवर्तनलाई संस्थागत एवं प्रभावकारी कार्यान्वयन गर्न कंग्रेस दृढ रहेको नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाको भनाई। कंग्रेस सबै जात जाति, भाषा भाषी एवं हरेक क्षेत्रका नागरिकको विकासको केन्द्र भएको भनाई। पार्टीभित्र पछाडि परेका समुदायको प्रतिनिधित्व सुनिश्चित गर्न कंग्रेसलाई देशकै समावेशी पार्टीका रूपमा विकास गरिएको उल्लेख। स्थानीय स्रोतको सही रूपमा प्रयोग र परिचालन गर्न सके देश आत्मनिर्भर हुन समय नलाग्ने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। देशमै रोजगारी सृजना गरी उत्पादकत्व वृद्धि गरेर विदेश जाने संस्कृतिलाई निरुत्साहित गर्न सकिने धारणा। स्थानीय तहबाट नै विकासको मौलिक मोडेल निर्माण गर्नु आवश्यक रहेकोमा जोड। राष्ट्रपति रामचन्द्र पौडेल समक्ष मुस्लिम आयोगको वार्षिक प्रतिवेदन पेश। नेपाल बहुजाति, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक विशेषतायुक्त मुलुक भएको राष्ट्रपति पौडेलको भनाई। मुस्लिम आयोगले आगामी दिनमा जिम्मेवारी र दायित्व अझ प्रभावकारी ढंगले निर्वाह गर्नेमा विश्वास व्यक्त। विप्लव नेतृत्वको नेकपाद्वारा अमेरिकी विकास सहयोग मिलेनियम च्यालेन्ज कोर्पोरेसन एमसीसीका विरुद्ध प्रदर्शन। एमसीसी देशको हित विपरीत रहे पनि दबावका आधारमा ठूला दलले अघि बढाएको आरोप। काठमाडौँको मनोहरा किनारमा रहेको सुकुम्बासी बस्तीमा महानगरले डोजर चलाउँदा ढुङ्गामुढा प्रहार। अन्तर्राष्ट्रिय समाचारमा रुस र युक्रेनका पक्षबाट 84 बन्दीहरू आदान प्रदान। यसैबीचमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र रुसी समकक्षी भोलोदिमिर पुटिनका बीचमा युक्रेनसँग युद्धविरामका लागि अलास्कामा वार्ता हुँदै। र खेल समाचारमा विश्व एक्वेटिक जुनियर च्याम्पियनसिपमा नेपाल पौडी टोलीले पनि सहभागिता जनाउँदै रोमानियाको ओटोपेनीमा हुने प्रतियोगितामा इर्विन श्रेष्ठ र प्रारम्भ भण्डारीले प्रतिस्पर्धा गर्ने। सबैभन्दा पहिले आजका मुख्य हेडलाइन्स।
नेपालमा सञ्चालन हुने सबै सामाजिक सञ्जाल कानुनी दायरामा आउनै पर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। विकास नदेखेर केहीले नियतवश निराशा फैल्याउन खोजेको टिप्पणी। नेकपा एकीकृत समाजवादीद्वारा वामदेव गौतमलाई पार्टीको तेस्रो वरीयताको जिम्मेवारी प्रदान। वर्तमान सरकार पूर्ण रूपमा असफल भएको सचिवालय बैठकको निष्कर्ष। काठमाडौँको मनोहरा किनारमा रहेका सुकुम्बासी बस्तीमा काठमाडौँ महानगरको डोजर, आक्रोशित सुकुम्बासीद्वारा प्रहरीमाथि ढुङ्गा मुढा प्रहार। रुस र युक्रेनद्वारा पुनः युद्धबन्दी आदान प्रदान, रिहा गरिएका आफ्ना सैनिकहरू बेलारुसमा रहेको रुसी रक्षा मन्त्रालयको भनाई। र विश्व एक्वेटिक जुनियर च्याम्पियनसिपमा इर्विन श्रेष्ठ र प्रारम्भ भण्डारीले प्रतिस्पर्धा गर्ने च्याम्पियनसिपमा सहभागी हुन 4 सदस्यीय नेपाली टोली रोमानियामा।
सरोकार प्राईम न्युज अब विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालमा सञ्चालन हुने सबै सामाजिक सञ्जाल कानुनी दायरामा आउनुपर्ने बताउनु भएको छ। आईसीटी फाउन्डेसनले शुक्रबार काठमाडौँमा आयोजना गरेको डिजिटल नेपाल कन्क्लेभ 2025 को उद्घाटन सत्रलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले सबै सामाजिक सञ्जालले नेपालको प्रचलित कानून अनुसार दर्ता हुनुपर्ने, कर तिर्नुपर्ने र अन्य दायित्वहरू पूरा गर्नुपर्ने बताउनु भएको हो। प्रधानमन्त्री ओलीले सामाजिक सञ्जाललाई कानुनी दायरामा ल्याउन यसअघि सूचना तथा सञ्चार प्रविधि मन्त्रालयलाई निर्देशन दिइसक्नु भएको छ। सूचना प्रविधिको क्षेत्रको विकासका लागि सरकारले गम्भीरतापूर्वक ध्यान दिएको पनि उहाँले बताउनुभयो। उहाँले सूचना प्रविधिको क्षेत्रमा स्वदेश र विदेशमा लगानी गरेर आम्दानी गर्न सकिने भएकाले आत्मविश्वासका साथ अघि बढ्न आग्रह गर्नुभयो। उहाँले डिजिटल प्रविधि र हरित ऊर्जाका लागि नेपाल धेरै उपयुक्त भएको र आर्टिफिसियल इन्टेलिजेन्सको भरपूर प्रयोग गरेर विकास र समृद्धिमा लाग्नुपर्नेमा जोड दिनुभयो।
सरकारले हालै एआई नीति पारित गरेको र सूचना प्रविधिसँग सम्बन्धित विकासलाई कसरी रूपान्तरण र परिवर्तन गर्ने भनेर ध्यान दिएको बताउँदै उहाँले भएको विकास नदेखेर केहीले नियतवश निराशा फैलाउन खोजेको टिप्पणी गर्नुभयो।
विकास गरौँ भनेर लाग्ने ठुलो समूह छ, तर केही मान्छेहरूले विकास होइन, ध्यान अन्त डाइभर्ट गर्ने, हाम्रा एचिभमेन्टतिर होइन, विकनेसतिर कहाँ देखाउने, त्यो पनि ठिक छ, तर डिस्टर्ब हुने गरी, त्यो प्रयासमा डिस्टर्ब हुने गरी नगरे हुन्थ्यो भन्ने मलाई लाग्छ। त्यसका लागि अब हामी फेरि डिजिटलतिर कुरामा जाउँ। हामीले अहिले गरिरहेका प्रयास दुईटा कुरामा छ। एउटा गुड गभर्नेन्स, सुशासनको कुरो, त्यसमा करप्सन कन्ट्रोलका कुरादेखि लिएर सर्भिस डेलिभरीका कुरा, र सर्भिस डेलिभरी गर्नका लागि सर्भिस सेक्टर आफैलाई त्यसलाई वेल इक्विप्ड गर्नु पर्यो र अगाडि बढाउनु पर्यो। यसका निम्ति चाहे अरू सेक्टर होस्, गुड गभर्नेन्सको सेक्टर होस्, यसमा पनि आइसिटीको आवश्यकता छ र डेभलपमेन्टमा पनि आइसिटीको आवश्यकता छ। त्यसर्थ यसमा हाम्रो जोड जान्छ। मैले हिजो मात्रै पनि निर्देशन दिँदाखेरि भने स्पेसमा अब हामी हाम्रो अर्बिटमा हाम्रो चाहिँ सेटेलाइट हुनुपर्छ, नत्र भने अरूको कुरामा मात्रै भर परेर, अरूको सर्भिसमा मात्रै भर परेर हुँदैन, आफ्नै चाहिन्छ।
हाम्रो आफ्नै सेटेलाइट।
ल इम्प्लिमेन्टेसन र ल इन्फोर्समेन्टबाट हुने कुरा शून्यमा पुर्याउन चाहिँ सकिँदैन। त्यसबाट मानिसको एजुकेसन, मानिसको मोरल बुस्टअप गर्ने र मानिसमा क्यारेक्टर, मानिसमा आचरण, चरित्र, गुणवत्ता, यी चिजहरूले मान्छेले आफूलाई सेल्फ रेस्ट्रेन्ट गरोस्, सेल्फ गभर्न गरोस् कि म गलत गर्दिनँ भन्ने एउटा कमिटमेन्ट मान्छेले आफूले लियो भनेदेखि त सबै समस्या समाधान छ नि। नेपालमा जे कुरा चल्छ, चलाइन्छ, जुन कारोबार नेपालमा हुन्छ नेपालको कानुन अन्तर्गत हुनुपर्दछ, नेपाल सरकारले थाहा पाएको हुनुपर्दछ, नेपाल सरकार नेपाली जनताप्रति, नेपाली कानुनप्रति उत्तरदायी भएको हुनुपर्दछ र यहाँबाट जो इन्कम गर्छ त्यसको ट्याक्स यहाँ तिर्नुपर्दछ, लाभको ट्याक्स यहाँ तिर्नुपर्दछ।
हजुर।
त्योभन्दा बाहिर बस्छु भन्ने छुट कसैलाई पनि हुँदैन। त्यसकारण स्ट्रिक्टली इम्प्लिमेन्ट गरिन्छ। नेपालमा प्रयोग हुने यस्ता चिजहरूले नेपालमा अफिस खोलेको हुनुपर्दछ, नेपालको कानुनमा रजिस्टर्ड भएको नलेजभित्र आएको हुनुपर्दछ र नेपालको कानुन अन्तर्गतका दायित्वहरू र उत्तरदायित्वहरू पुरा गरेको हुनुपर्दछ। सञ्चार मन्त्रालयले हामीलाई यो उसमा चाहिँ जस्तो अस्करजीहरूले चलाउनु भएको छ के गुरु भनेर, त्यसमा सञ्चार मन्त्रालयले हामीलाई इन्टरनेट सर्भिस त्यहाँ पुर्याइदिने, जहाँ जहाँ हामीले विद्यार्थीहरूलाई काम गरिराखेका छौँ त्यहाँ इन्टरनेट सर्भिस पुर्याउने त्यो काम गरेका छौँ र त्यो उहाँहरूले दूरसञ्चारले मद्दत गरेको छ।
हजुर।
र फेरि पनि म दूरसञ्चार मन्त्रालयलाई भन्न चाहन्छु कि उत्साहका साथ मद्दत गर्नुहोस् कि इन्टरनेट सर्भिस सबै ठाउँमा विद्यार्थीहरू भएको ठाउँमा पुर्याइयोस्। त्यहाँ एउटा सर्भिस चाहिँ त्यहाँ जोड दिँदाखेरि, एउटा फेसिलिटी जोड दिँदाखेरि त्यहाँका विद्यार्थीहरूले चाहिँ नि राम्रो नतिजा ल्याउन सक्छन्।
आफ्नो घोषणा बमोजिम अनलाइन माध्यमबाट गत वर्षदेखि एसईका विद्यार्थीहरूलाई शिक्षण गराउँदा 1,50,000 भन्दा बढीले लाभ लिएर नतिजामा सुधार आएको पनि उहाँले दावी गर्नुभयो। उहाँले अहिले सरकारले स्थिरता, सुशासन र विकासमा सूचना प्रविधिको उपयोगमा स्पष्ट रहेकाले यसमा निजी क्षेत्रलाई प्रोत्साहन गरिने बताउनुभयो। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले मुलुकमा स्थापित भएका महत्वपूर्ण परिवर्तनलाई संस्थागत एवं प्रभावकारी कार्यान्वयन गर्न कंग्रेस दृढ रहेको बताउनु भएको छ। शुक्रबार सानेपामा नेपाल राष्ट्रिय मगर संघको तेस्रो राष्ट्रिय महाधिवेशन उद्घाटन गर्दै सभापति देउवाले कंग्रेसको नेतृत्वमा प्राप्त भएको ऐतिहासिक उपलब्धिहरू गणतन्त्र, संघीयता, धर्म निरपेक्षता, समानुपातिक र समावेशिताको प्रभावकारी कार्यान्वयनमा दृढ रहेको बताउनु भएको हो। कंग्रेस सबै जात जाति, भाषा भाषी एवं हरेक क्षेत्रका नागरिकको विश्वासको केन्द्र भएको भन्दै उहाँले आदिवासी, जनजाति, दलित, महिला, मुस्लिम, पिछडिएको क्षेत्र एवं वर्गको सशक्तिकरणका लागि निरन्तर क्रियाशील रहेको बताउनुभयो। सभापति देउवाले मगर लगायतका आदिवासी जनजातिको छुट्टै पहिचान दिने र सशक्तिकरण गर्न आफ्नै नेतृत्वमा रहेको सरकारले आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान गठन गरेर बीपी कोइरालाले सुरुवात गरेको समावेशीकरणमा इट्टा थप्ने काम गरेको धारणा राख्नुभयो। उहाँले पार्टीभित्र पछाडि परेका समुदायको प्रतिनिधित्व सुनिश्चित गर्न कंग्रेसलाई देशकै समावेशी पार्टीका रूपमा विकास गरेको पनि उल्लेख गर्नुभयो।
जात जाति, भाषा भाषी एवं क्षेत्रका नागरिकहरूको विश्वासको केन्द्र नेपाली काङ्ग्रेस नै हो। मगर लगायत आदिवासी जनजातिकै छुट्टै पहिचान दिने सशक्तिकरण गर्नका लागि मेरै नेतृत्वमा रहेको सरकारले आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान गठन गरी बीपी कोइरालाले सुरुवात गरेको समावेशीकरणमा इट्टा थप्ने काम गरेको हुँ। पार्टीभित्र पछाडि परेका जात जाति, क्षेत्र, लिङ्गको प्रतिनिधित्व सुनिश्चित गर्न नेपाली काङ्ग्रेसले कर्णाली, दलित, महिला, जनजाति, मधेसी समुदायको अधिकार र सहभागिता सुनिश्चित गर्न कदमजम अभियान अङ्गीकार गरी नेपाली काङ्ग्रेसलाई देशकै समावेशी पार्टीको रूपमा विकास गरिएको हो। तथापि आदिवासी जनजाति समुदायमा सबैभन्दा धेरै जनसङ्ख्या रहेको मगर समुदाय पार्टी नेतृत्वमा धेरै प्रतिनिधित्व भई रहेको यस अवस्थामा अझै बढी प्रतिनिधित्व हुन सक्ने गरी मेरै नेतृत्वमा स्थापित गराउन मेरो सहयोग र समर्थन गराउन अझ बढी प्रतिनिधित्व हुन सक्ने गरी नेतृत्व स्थापित गराउन मेरो सहयोग र समर्थन रहनेछ भन्ने विश्वास दिलाउन चाहन्छु। नेपाली काङ्ग्रेसकै नेतृत्वमा रहेको सरकारले निरङ्कुश राणा शासनको विरुद्ध पहिलो पटक आवाज बुलन्द गरी शहादत प्राप्त गरेको क्याप्टेन लखन थापा मगरलाई प्रथम शहीद घोषणा गरेको तथ्यलाई पनि बिचमा राख्न चाहन्छु। नेपाली काङ्ग्रेसको नेतृत्वमा प्राप्त भएको ऐतिहासिक उपलब्धिहरू गणतन्त्र, संहिता, धर्मनिरपेक्षता, समानुपातिक र समावेशिताको प्रभावकारी कार्यान्वयन नेपाली काङ्ग्रेसमा दृढ छ। संविधान संशोधन गर्दा मगर समुदाय लगायत आदिवासी जनजातिले अहिले प्राप्त गरेको उपलब्धिलाई जोगाउनै अझै समावेशी लोकतान्त्रिक बनाउन काङ्ग्रेस दृढ रहेको छ। मगर लगायत आदिवासी समुदायको प्रथाजन्य परम्परागत ज्ञान, सिप र पेसाको संरक्षण प्रदान गर्दै जलवायु परिवर्तनको असरलाई न्यूनीकरण गर्ने नेपाली काङ्ग्रेस आदिवासी समुदायसँग सहकार्य गर्ने नै छ।
मगर संघको तेस्रो राष्ट्रिय महाधिवेशन नयाँ नेतृत्व चयन गर्दै शनिबार सम्पन्न हुने बताइएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले स्थानीय स्रोतको सही रूपमा प्रयोग र परिचालन गर्न सके देश आत्मनिर्भर हुन धेरै समय नलाग्ने बताउनु भएको छ। शुक्रबार भक्तपुरको चागुनारायणमा आयोजित सिटी एभोकाडो सिटी अभियानको समापन कार्यक्रममा बोल्दै प्रचण्डले सृजनात्मक ढंगले स्थानीय स्रोत र साधनको सदुपयोग गर्न सके देश आत्मनिर्भर हुन धेरै समय नलाग्ने बताउनु भएको हो। उहाँले स्थानीय तहबाट विकासको मौलिक मोडल निर्माण गर्नु आवश्यक रहेकोमा समेत जोड दिनुभयो। आत्मनिर्भर राष्ट्रिय अर्थतन्त्रको विकास गर्ने प्रक्रियाबाट मात्र देशलाई समृद्ध बनाउन सकिने उहाँको भनाइ छ। प्रचण्डले स्थानीय स्तरबाट नै आफ्नो वस्तु अवस्था बुझेर योजना बनाई भएका सम्भावनाहरूको अधिकतम सदुपयोग गरे मात्रै देश आत्मनिर्भर बन्ने बाटोमा लाग्नुपर्ने धारणा राख्नुभयो। सकारात्मक सोचका साथ रचनात्मक काम अघि बढाउन सकेमा देशमै रोजगार सृजना भई उत्पादकत्व वृद्धि हुने र विदेश जाने संस्कृतिलाई निरुत्साहित गर्न सकिने पनि उहाँले बताउनुभयो।
सबै स्थानीय सरकार, स्थानीय पालिका, स्थानीय जनप्रतिनिधिहरू, राजनीतिक दलका प्रतिनिधिहरूले पक्कै पनि चाँगुनारायण नगरपालिकाको यो कार्यक्रम हेर्दा सरल र सामान्य भए पनि यसले दिएको सन्देश चाहिँ 753वटै पालिकाको निम्ति, देशैभरिको निम्ति अर्थपूर्ण छ भन्ने मलाई लागेको छ। म देशभरिका स्थानीय जनप्रतिनिधि र पार्टी प्रतिनिधिहरू र आम जनतालाई पनि हाम्रो देशमा भएका साधन स्रोतहरूको, प्राकृतिक साधन स्रोतहरूको सम्भावनाहरूको, कृषिमा विविधताको के सम्भावना छ आफ्नो पालिकामा, अनि हामीले पर्यटनको विकासको निम्ति के चाहिँ गर्न सकिन्छ आफ्नो पालिकाको विशेषतामा, हामीले ऊर्जाको क्षेत्रमा, हामीले अन्य क्षेत्रहरूमा के गर्न सकिन्छ भनेर पहिला आफ्नो पालिकाको वस्तुस्थिति, त्यहाँको इतिहास र संस्कृति, त्यहाँको विकास प्रक्रियाको गहिरो अध्ययन गरेर त्यसबाट निकाल्नु पर्यो एउटा निष्कर्ष, कुन चाहिँ सबभन्दा बढी उपयुक्त छ आफ्नो पालिकाको निम्ति, कुन कुन क्षेत्रलाई हामीले प्राथमिकता दिँदा धेरैभन्दा धेरै रोजगारी पनि सृष्टि हुन्छ, उत्पादन पनि वृद्धि हुन्छ, उत्पादकत्व वृद्धिको पनि वातावरण बन्छ, हामी त्यतातिर केन्द्रित हौँ भनेर म आज यो चाँगुनारायण नगरपालिकाको यो विशेष कार्यक्रम मार्फत म देशभरिका स्थानीय सरकारहरूलाई, पार्टीहरूलाई र जनतालाई पनि अपिल गर्न चाहन्छु। यो एउटा सकारात्मक सोचका साथ अगाडि बढेको छ र मैले देशका विभिन्न भागमा जाँदा धेरै ठाउँमा आजभोलि युवाहरूको र जनताको पनि नागरिकहरूको एउटा ठुलो हिस्सा बिस्तारै बिस्तारै आफ्नै देशमा रोजगारी सृष्टि गर्नेतिर विभिन्न रूपले गतिविधि अगाडि बढाउन पहल गरेको देखेको छु र हामी सबैले त्यसलाई प्रोत्साहित गर्नुपर्नेछ र विदेश जाने मनोवृत्तिलाई बिस्तारै देशभित्रै सम्भव छ, देशभित्रै सम्भावना छ। हामी कहाँ प्रचुर प्रकृतिले र इतिहासले, हाम्रो संस्कृति र जाति भाषाले धेरै चिज हामीलाई दिएको छ जो संसारको अरू देशमा भेटिँदैन। अनि आफ्नो देशप्रति, आफ्नो इतिहासप्रति, हाम्रो विकास प्रक्रियाप्रति, हाम्रो संस्कृतिप्रति गर्व गर्ने मानसिकताको विकास आजको एउटा ठुलो चुनौतीपूर्ण आवश्यकता भएको मैले ठानेको छु। त्यसकारण यहाँ अघि नै कुराहरू पनि आयो, हामीले सकारात्मक सोच्ने, रचनात्मक ढङ्गले कामहरू अगाडि बढाउने र हाम्रो गौरवशाली इतिहास र प्रकृतिबाट हामीले आफ्नै विकासको मौलिक मोडेल आत्मनिर्भर र राष्ट्रिय अर्थतन्त्रको विकास गर्ने प्रक्रिया भनेकै यही नै हो। हामीले स्थानीय तहबाट नै सृजनात्मक ढङ्गले आफ्नो सम्भावनाको सदुपयोग गऱ्यौँ भने देश आत्मनिर्भर हुन ढिलो हुँदैन।
कार्यक्रममा सिटी एभोकाडो सिटी अभियानका अभियन्ताहरूलाई सम्मान गरिएको थियो।
राष्ट्रपति रामचन्द्र पौडेल समक्ष मुस्लिम आयोगले आर्थिक वर्ष 2081-82 को वार्षिक प्रतिवेदन पेश गरेको छ। शुक्रबार राष्ट्रपति भवन शीतल निवासमा आयोजित कार्यक्रममा राष्ट्रपति पौडेल समक्ष आयोगका कार्यवाहक अध्यक्ष मोहम्मदिन अलीले वार्षिक प्रतिवेदन पेश गर्नुभएको हो। सो अवसरमा राष्ट्रपति पौडेलले नेपाल बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक विशेषतायुक्त मुलुक भएको बताउनुभयो। सामाजिक सद्भाव, ऐक्यबद्धता र सामञ्जस्यता कायम गरी समानता एवं सहअस्तित्वका आधारमा विभिन्न जात जाति र समुदायको भाषा, लिपि, संस्कृति, साहित्य, कला र सम्पदाको संरक्षण र विकास गर्ने राज्यको सामाजिक र सांस्कृतिक रूपान्तरण सम्बन्धी नीति रहेको उहाँले बताउनुभयो।
आयोगका समस्त राष्ट्रसेवक कर्मचारीहरूलाई म धन्यवाद दिन चाहन्छु। नेपाल बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक, बहुधार्मिक विशेषतायुक्त मुलुक हो। देशको सांस्कृतिक विविधताको सम्मान गर्दै सामाजिक सद्भाव, ऐक्यबद्धता र सामञ्जस्यता कायम गरी समानता एवं सहअस्तित्वका आधारमा विभिन्न जात जाति र समुदायको भाषा, लिपि, संस्कृति, साहित्य, कला र सम्पदाको संरक्षण र विकास गर्ने राज्यको सामाजिक र सांस्कृतिक रूपान्तरण सम्बन्धी नीति रहेको छ।
संवैधानिक निकायको रूपमा गठित मुस्लिम आयोगको जिम्मेवारी र दायित्व गहन छ। आयोगले यो दायित्व अझ प्रभावकारी ढङ्गले निर्वाह गर्ने नै छ। मुस्लिम आयोगले आफ्नो संवैधानिक र कानुनी दायित्व पूरा गर्ने सन्दर्भमा आफूले गरेका काम कारबाहीहरू समेटेर जुन प्रतिवेदन पेश गरेको छ, सो प्रतिवेदनमा उठाइएका महत्त्वपूर्ण विषयहरूलाई सम्बोधन गर्ने कार्यमा नेपाल सरकारले गम्भीर रूपमा ध्यान दिनेछ भन्ने मलाई विश्वास छ।
उहाँले मुस्लिम आयोगको जिम्मेवारी र दायित्व गहन रहेको र आगामी दिनमा आयोगले उक्त दायित्व अझ प्रभावकारी ढंगले निर्वाह गर्ने विश्वास व्यक्त गर्नुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले देशलाई नयाँ अवस्थामा अगाडि बढाउने उद्देश्यका साथ सरकार लागि परेको बताउनु भएको छ। शुक्रबार जनकपुरमा मध्य प्रदेश प्रहरी कार्यालयको नवनिर्मित भवन उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले पहिलेको अवस्थामा नभई नयाँ अवस्थामा देशलाई अगाडि बढाउने उद्देश्यका साथ सरकार लागि परेको बताउनु भएको हो। उहाँले भ्रष्टाचार नियन्त्रण र जनतालाई छिटो छरितो सेवा सुविधा उपलब्ध गराएर सुशासन कायम गर्नुपर्नेमा जोड दिनुभयो। अपराध अनुसन्धान र नियन्त्रण लगायत थुप्रै कामहरूमा नेपाल प्रहरीले ध्यान दिनुपर्ने उहाँले बताउनुभयो। प्रधानमन्त्री ओलीले लागु औषध नियन्त्रणमा मध्य प्रदेशले विशेष ध्यान दिनुपर्ने उल्लेख गर्नुभयो। उहाँले शान्ति सुव्यवस्था स्थापना गर्न र जनतालाई प्रारम्भिक न्याय दिने काममा प्रहरी प्रशासनले विशेष ध्यान दिने विश्वास व्यक्त गर्नुभयो।
प्रहरीले शान्ति सुव्यवस्था स्थापना गर्न र जनतालाई प्रारम्भिक सेवा, प्रारम्भिक न्याय दिने काम प्रहरीले गर्नेछ भन्ने मैले जानेको छु। यस काममा योगदान पुर्याउने प्रदेश सरकार, यसलाई निर्माण गर्ने निर्माण कम्पनी र यसमा योगदान गर्ने सबै महानुभावहरू प्रशंसाका पात्र हुनुहुन्छ। सबैको म प्रशंसा गर्न चाहन्छु, सबैलाई धन्यवाद भन्न चाहन्छु। 36 करोडको ठेक्का त्यतिको बजेट विनियोजित भए पनि करिब 21 करोडमा सकारेर मजबुत भवनको निर्माण गर्ने समयमै सक्ने कन्स्ट्रक्सन कम्पनीलाई विशेष धन्यवाद भन्न चाहन्छु। हामी देशलाई पहिले जस्तो थियो त्यस्तै अवस्थामा होइन, नयाँ अवस्थामा अगाडि बढाउन चाहन्छौँ, माथि पुर्याउन चाहन्छौँ। सुशासनको हिसाबले सुशासनका दुईटा पाटा छन्, एउटा भ्रष्टाचार नियन्त्रण, दोस्रो जनतालाई छिटो छरितो ढङ्गले बिना उल्झन सेवा सुविधाहरू उपलब्ध गर्न। सुशासनका मुख्य रूपमा यी दुईटा पाटाहरू। प्रहरीले गर्ने कर्तव्यहरू अपराध अनुसन्धानका कामहरू, अपराध नियन्त्रणका कामहरू लगायत थुप्रै छन्। र आज नेपाल नै लागु पदार्थबाट पीडित भइरहेको छ, हाम्रा बालबालिकाहरू फसाइरहेका छन् र देशलाई बर्बादीतर्फ धकेल्ने, केही पैसाका लागि देशलाई बर्बादीतर्फ धकेल्ने प्रयास भइरहेको छ। त्यसमा पनि मध्य प्रदेश अझ सजिलो गरी अरूभन्दा अन्यत्रभन्दा बढी ड्रग्स भित्रिने र बालबालिकाहरू, युवाहरू ड्रग्समा फसाइने क्रियाकलाप र अझ खतराबाट असहज स्थितिमा पुगेको मैले जानकारी पाएँ।
मध्य प्रदेश सरकारको करिब 23 करोड 10 लाख 43 हजारको लागतमा निर्माण भएको सुविधा सम्पन्न उक्त भवनबाट 68वटा कोठा रहेको प्रदेश प्रहरी कार्यालय जनकपुरले जनाएको छ। विप्लव नेतृत्वको नेकपाले अमेरिकी विकास सहयोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी विरुद्ध काठमाडौँमा प्रदर्शन गरेको छ। नेपालमा एमसीसी परियोजना पुनः सक्रिय गर्ने अमेरिकाको निर्णय विरुद्ध नेकपाले शुक्रबार काठमाडौँको माइतीघरदेखि बानेश्वरसम्म विरोध प्रदर्शन गरेका हुन्। प्रदर्शनका सहभागीहरूले राष्ट्रिय स्वाधीनताको रक्षा गरौं, एमसीसी परियोजना खारेज गर लगायतका नारा लगाएका थिए। नेकपा केन्द्रीय सदस्य तथा उपत्यका इन्चार्ज माइला लामाले एमसीसी देशको हित विपरीत रहे पनि दबावका आधारमा ठूला दलले अघि बढाएको आरोप लगाउनुभयो।
र बारुलाको लोभमा घरको छानोमा आगो झोस्ने ती युवाहरू हेर्दा हेर्दै खरानीको थुप्रो अगाडि तपाईँहरू कल्पना गर्न सक्नुहुन्छ? आज एमसीसीका मतियारहरू 55-60 अरबको लोभमा नेपाल आमालाई त्यसै गरी डराउने दुस्साहस गर्दैछन्। 50-55 अरब ठुलो पैसा होइन, तर उनीहरूले सदनबाट पास गराए व्याख्यात्मक घोषणा, अमेरिकाले धोती लगाइदिएको कुरा त हामीलाई थाहा छँदैछ। उनलाई कुनै मतलब छैन, जनता रोस्, देश रोस्, दुनियाँ लुट्योस्, उनलाई कुनै सरोकार छैन। जति बेला औरङ्गजेबहरूको बुद्धि फेरेन नि, केही थान अशर्फीको लोभमा जब उनीहरू इस्ट इन्डिया कम्पनीसँग सहमति गर्न तयार भएका थिए, हामीलाई इतिहास, हाम्रो सामुन्ने इतिहास साक्षी छ, सयौँ वर्षसम्म भारतीयहरू अमेरिकाका गुलाम बनेका थिए। नेपालमा यस्तै विडम्बना छ। तर्कहरू आए, बहसहरू छेडिए र सिङ्गो देशमा एमसिसीको विरुद्धमा नाराहरू उठे। यही बानेश्वरको सडकमा मलाई याद छ, यो सडकमा योद्धाहरूको रगत पोखिएको थियो, खुट्टा भाँचिएको थियो, अश्रु ग्यास र अश्रु ग्यासहरू हानिएका थिए, लाठी चार्ज भएका थिए, तर देशभक्तहरू झुकेनन् र अन्तिमसम्म उनीहरू भनिरहे, उनीहरूले एमसिसी देशको हितमा छैन।
उहाँले नेपालमा स्थगित भइसकेको एमसीसी परियोजना पुनः सक्रिय गरेको भन्दै निरन्तर विरोध गर्ने स्पष्ट पार्नुभयो। काठमाडौँ महानगरपालिकाले काठमाडौँको मनोहरा किनारमा रहेको सुकुम्बासी बस्तीमा डोजर चलाएको छ। शुक्रबार डोजर सहित पुगेको नगर प्रहरीले मनोहरा किनारमा रहेका अनाधिकृत बस्ती भत्काएको हो। सुकुम्बासी बस्ती भत्काउन खोज्दा सुकुम्बासीहरूले नगर प्रहरीमाथि ढुङ्गा मुढा प्रहार गरेका थिए। सो क्रममा सुकुम्बासी र नगर प्रहरीबीच केही बेर झडप पनि भएको थियो। स्थिति नियन्त्रणमा लिएपछि नगर प्रहरीले घर टोहराभित्र रहेका सामानहरूलाई बाहिर निकालेर भत्काएको थियो। मनोहरा किनारमा बनेका संरचना हटाउन 7 दिने सूचना निकाल्दा समेत संरचना नहटाएपछि डोजर लगाउनु परेको काठमाडौँ महानगरले जनाएको छ। नेकपा एकीकृत समाजवादीले वामदेव गौतमलाई पार्टीको तेस्रो वरीयताको जिम्मेवारी दिएको छ। पार्टी केन्द्रीय कार्यालय आलोकनगरमा शुक्रबार बसेको समाजवादीको सचिवालय बैठकले नेता गौतमलाई अध्यक्ष माधव कुमार नेपाल, सम्मानित नेता झलनाथ खनालपछि नेता गौतमलाई वरीयता तोकेको हो। राष्ट्रिय एकता अभियानबाट एकीकृत समाजवादीमा समाहित भएका नेताहरूलाई जिम्मेवारी दिने निर्णय भएको पार्टी उपाध्यक्ष तथा प्रचार विभाग प्रमुख प्रकाश ज्वालाले जानकारी दिनुभयो। गौतमलाई विभाग संयोजन गर्ने जिम्मेवारी दिएको उहाँले बताउनुभयो। त्यस्तै सचिवालय बैठकले रामकुमारी झाँक्रीले आत्मआलोचना प्रस्ताव पेश गरेकाले र आगामी दिनमा गल्ती कमजोरी नगर्ने प्रतिबद्धता जनाएकाले यस विषयमा थप छलफल गरेर अघि बढ्ने निर्णय पनि गरेको ज्वालाले जानकारी दिनुभयो। त्यस्तै माओवादी केन्द्र र विप्लव नेतृत्वको नेकपा र समाजवादी मोर्चा बीचको सम्बन्धलाई प्रभावकारी बनाउने निर्णय गरेको छ भने रूपन्देही 3 मा हुने उपनिर्वाचनका सन्दर्भमा प्रदेश अध्यक्षलाई सुझाव दिन निर्देशन गरेको प्रचार विभाग प्रमुख ज्वालाले जानकारी दिनुभयो।
कमरेड वामदेव गौतमलाई तेस्रो वरीयताको वरिष्ठ नेताको हैसियत सहित सम्पूर्ण केन्द्रीय विभागहरूलाई संयोजन गर्ने जिम्मेवारी दिइयो। जना कमरेडहरूलाई पोलिट ब्युरो सदस्य र 9 जना कमरेडहरूलाई केन्द्रीय सदस्य बनाउने समेत निर्णय गरियो। कमरेड वामदेव गौतमलाई चाहिँ केन्द्रीय विभागहरूको संयोजन गर्ने जिम्मेवारी दिइयो र अन्य कमरेडहरूलाई उपयुक्त जिम्मेवारी दिने समेत निर्णय गरियो। कमरेड रामकुमारी झाँक्रीले चाहिँ पार्टीमा चाहिँ आत्मालोचना प्रस्ताव पेश गर्नुभएको छ र त्यस्तै गरी चाहिँ अबदेखि भविष्यमा चाहिँ यस्ता कमजोरी नगर्ने रियलाइजेसन पनि गर्नुभएको छ। त्यसकारण उहाँसँग एक किसिमले छलफल गरेर यो विषयलाई टुङ्ग्याउने निर्णय पनि भएको छ। यस बिचमा हाम्रो पार्टी र नेकपा माओवादी केन्द्रको बिचमा, हाम्रो पार्टी र नेकपा जो विप्लवजीले नेतृत्व गर्नुभएको नेकपासँग र मोर्चामा रहेका अन्य पार्टीहरूसँग पनि हामीले छलफल गरिरहेका छौँ। त्यो भनेको पार्टीहरूको बिचमा अन्तर पार्टी सम्बन्धलाई सुदृढ गर्ने, आपसमा रहेका समस्याहरूलाई चाहिँ समाधान गर्ने र सहकार्यलाई चाहिँ सशक्त बनाउने, सहज बनाउने, बलियो बनाउने र सँगसँगै चाहिँ मोर्चालाई पनि, समाजवादी मोर्चालाई पनि प्रभावकारी रूपमा चाहिँ सञ्चालन गर्ने विषयमा चाहिँ विभिन्न चरणमा कुराकानी भइरहेका छन्, छलफल भएका छन्। त्यसको विवरण, त्यसको चाहिँ जानकारी, त्यसको प्रगतिका बारेमा चाहिँ अध्यक्ष कमरेडले बैठकलाई जानकारी गराउनु भयो। र त्यस्तै गरी रूपन्देही 3 को निर्वाचनका सन्दर्भमा चाहिँ त्यहाँ पार्टीको चाहिँ इन्चार्ज, अध्यक्ष सहितका कमरेडहरूलाई त्यहाँको वास्तविकता बुझेर सुझाव दिनका निम्ति चाहिँ एउटा टुङ्गो लगाइएको छ। र त्यस्तै गरी आगामी कार्ययोजना पनि पार्टीले कार्यान्वयन गर्ने आगामी कार्ययोजना पारित गरेका छौँ। खास गरी चाहिँ सङ्गठन निर्माणको सवाल, प्रशिक्षणको सवाल र आन्दोलनका अबका चाहिँ आन्दोलनका कार्यक्रमका सन्दर्भमा चाहिँ पार्टीले आगामी कार्ययोजना तयार पारेको छ, त्यो पनि हामीले पास गरेका छौँ। त्यस्तै गरी पार्टीले यी एजेन्डाहरू सहित अझै थप एजेन्डाहरू लिएर स्थायी कमिटीको बैठक भदौ 25 गते बस्ने, पोलिट ब्युरोको बैठक भदौ 26 गते र केन्द्रीय कमिटीको पूर्ण बैठक भदौ 27 र 28 गते बस्ने गरी चाहिँ मिति समेत तय भइसकेको छ।
बैठकले पार्टी निर्माणको आगामी कार्ययोजनालाई समेत पारित गरेको छ। भाद्र 25 गते बस्ने स्थायी कमिटी र भाद्र 26 गते बस्ने पोलिट ब्युरोका साथै भाद्र 27 र 28 गते बस्ने पार्टीको केन्द्रीय कमिटी बैठकमा पार्टीका विभिन्न एजेन्डामा विस्तृत रूपमा छलफल हुने ज्वालाले बताउनुभयो। त्यस्तै सचिवालय बैठकले जनसरोकारका विषयमा समसामयिक प्रस्ताव पारित गरेको समाजवादीले जनाएको छ। अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा नेपाल नागरिक उड्डयन प्राधिकरण विधेयक 2081 र नेपाल हवाई सेवा प्राधिकरण विधेयक 2081 माथि छलफल भएको छ। सिंहदरबारमा शुक्रबार बसेको बैठकमा यी दुई विधेयकमाथि मन्त्रालयबाट बृहत्तर तुलनात्मक विश्लेषण सहितको प्रस्तुतिकरण र छलफल भएको हो। छलफलमा बोल्दै समिति सदस्यहरूले सञ्चालक समितिको बैठक गर्ने निर्णय प्रक्रियाहरूमा सुधार गर्नुपर्नेमा जोड दिएका छन्। नियमन गर्ने निकायको काम हवाई क्षेत्रलाई सुरक्षित बनाउने भएका कारण त्यसलाई टेक्निकल रूपमा हेर्नुपर्ने उनीहरूको भनाइ छ। दुईपल्ट राष्ट्रपति भएर राजनीतिमा फर्कनुभएकी विद्या भण्डारी काठमाडौँको शङ्खमूल स्थित चियादानीमा पुग्नु भएको छ। शुक्रबार केपी खनालले सञ्चालन गरेको चियादानीमा पुगेर उहाँले युवासँग अन्तर्क्रिया गर्नुभएको हो। सक्रिय राजनीतिमा फर्किएपछि उहाँले निरन्तर छलफलमा जुट्नु भएको छ। सक्रिय राजनीतिमा फर्केपछि उहाँ निरन्तर छलफलमा जुट्नु भएको छ। पूर्व राष्ट्रपति भण्डारीले भदौदेखि देश दौडा सुरु गर्ने तयारी समेत गर्नुभएको छ। भण्डारी भदौ 2 गतेबाट कोशी प्रदेशका विभिन्न जिल्लाका कार्यक्रममा सहभागी हुने बताइएको छ।
अन्तर्राष्ट्रिय स्तरको पौडी प्रतियोगितामा नेपाली पौडी टोलीले सहभागिता जनाउँदैछन्। विश्व एक्वेटिक जुनियर च्याम्पियनसिपमा सहभागी हुन 4 सदस्यीय नेपाली टोली रोमानियाको ओटेपेनीमा रहनेछन्। अगस्त 15 देखि 21 तारिकसम्म हुने प्रतियोगितामा नेपालका नम्बर 1 इबिन श्रेष्ठ र प्रारम्भ भण्डारीले प्रतिस्पर्धा गर्नेछन्। टिम अफिसियलमा रबिन श्रेष्ठ र गीता शिवाकोटी छन्। इर्विनले 50 मिटर फ्री स्टाइल र 50 मिटर ब्रेस्ट स्ट्रोक तथा प्रारम्भले 50 र 100 मिटर ब्याक स्ट्रोकमा खेल्ने पौडी संघले जनाएको छ। यस सिजनको इङ्ग्लिस प्रिमियर लिग शुक्रबारदेखि सुरु हुँदैछ। लिगको पहिलो खेल डिफेन्डिङ च्याम्पियन्स लिभरपुल र बोर्नमाउथ बीच 12:45 बजेबाट सुरु हुनेछ। यस सिजनमा लिडर्स युनाइटेड, बर्नली र सन्डरल्यान्ड प्रिमियर लिगमा बढुवा भएका छन्। गत सिजनमा पुछारमा रहेको लेस्टर सिटी, आइपस्विच टाउन र साउथ ह्याम्पटन रेलिगेसनमा परेका थिए। 25 वर्षको साझेदारीपछि नाइकीको उत्तराधिकारी बनेर पुमा प्रिमियर लिगको लागि नयाँ आधिकारिक म्याच बल आपूर्तिकर्ता बनेको छ। 20 क्लबले प्रतिस्पर्धा गर्ने प्रिमियर लिगका शीर्ष 4 क्लब युएफए च्याम्पियन्स लिगमा छनौट हुनेछन् भने पाँचौं स्थानमा रहेको र 2025-26 को एएफए कप जित्ने क्लब युरोपा लिगको लागि छनौट हुनेछन्। एएफए कप जित्ने टिम पाँचौं आएमा छैटौं हुने क्लब युरोपा लिगमा छनौट हुनेछ। सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।